ल त फाइनल्ली आज चाहिँ हामीले ढिलो ढिलो भ्लग स्टार्ट गरेँ है मैले चाहिँ। किन कस्तो नचिन्दो रहेछ त्यसो गर्दा तिमीलाई खोइ फेरि। ल त साथीहरू, अहिले चाहिँ हामी ठ्याक्क यो कुन ठाउँ अरे भाइ?
सानो चाँजोको चिसो पानी भन्ने ठाउँमा।
सानो चाँजोको चिसो पानी भन्ने ठाउँमा दुईजना सालो भेना आज पौडी खेल्दै नि माछा मार्दै जाउँ भनेर दुईजना माछा मार्दै आइयो।
सालो भेना। यस।
अनि अबेला 3 बजी आइयो नि।
अबेला आइयो नि त आज भेना।
अनि हामी चाहिँ अब फर्किँदैछौँ। अब जाँदा ओर्दा रात पर्छ होला, किनभने यति धेर गर्मी थियो कि, यति धेर गर्मी थियो कि, त्यही भएर हामी चाहिँ यसरी खोलातिर आनन्द चिल तरिकाले देख्न सक्नुहुन्छ।
चिल्लास पारामा।
यसरी आइसकेको छौँ। भाइ, एक दुई शब्द मेरो यो भ्लगमा यसो केही भनिदेऊ न।
अरूभन्दा पनि भिनाजुले आज ढुङ्गा चाहिँ देखाउनु न अगाडि, कत्रो कत्रो ढुङ्गा पल्टाउनु भयो।
ल, यस्तो ढुङ्गाहरू चाहिँ आज
हिले माछा कुर्मा हुन्छ सालो, त्यो ढुङ्गा पल्टाउनै पर्छ भनेर भेनाले उल्काउनु भयो। तर माछा चाहिँ हामीले धेरै मार्यौँ भरे तल सो गर्छु मलाई भेना, होइन?
हामीले माछा चाहिँ यहाँनिर बोकिरहेको छौँ।
गलियो भेना।
अब के कस्तो हुन्छ, बाटो चाहिँ एकदम बाटो चाहिँ यस्तो छ है हाम्रो बाटो चाहिँ।
बाटो त हेर्नु न कस्तो छ।
यस्तो बाटोमा हामी हिँडिरहेको छौँ। अब के कस्तो हुन्छ, अब कति बजी पुगिन्छ थाहा छैन।
थाहा छैन।
रात चाहिँ पर्नै आँटिसक्यो।
यस्तै दिउँसो भ्लग भेना किन बनाउनु पाइएन भने ढुङ्गा पल्टाइ त्यही हो।
ढुङ्गा पल्टाइ त खतरा थियो नि त। तर तिमीलाई आज यो क्याप लाउँदा त अर्कै मान्छे जस्तो देखिरहेको छ यार।
Thank you भेना। माछा कहाँ धुने?
साँच्ची पो त। तल तल धुन।
ल, साह्रै राम्रो छ है तर यो ठाउँ।
यो ठाउँ
सानो चाँजोको चिसो पानी।
मलाई पनि मन पऱ्यो है यो ठाउँ चाहिँ।
बाटो अप्ठ्यारो छ।
बाटो त अप्ठ्यारो, तर हामी
माछा भेना कतिको माछा पाउँछ अनुभव तपाईँले सेयर गर्नु पर्यो भिडियो हेर्नु उनीहरूलाई।
माछा चाहिँ यहाँनिर
तपाईँको अन्दाजमा बिहानदेखि बेलुकासम्म मार्यो भने लगभग यसरी नै ढुङ्गा पल्टाउँदै चार पाँचजनाको टिमले कति मारिएला?
टिमले मार्यो भने लगभग 5-6 केजी चाहिँ मारिन्छ भाइ।
मारिन्छ, मारिन्छ।
किनभने माछा अहिले बर्खामा यो पानी बढेकोले गर्दाखेरि माछा चाहिँ छ, तर मेहनत चाहिँ गर्नुपर्छ है भाइ।
यस।
त्यो त्यतिकै बाहिर बाहिर कुदेर हुँदैन, माछा देख्नु साथ उत्तानो लडेर हुँदैन होइन।
हामीले बान खोला छेकिएन नि त आज। ढुङ्गा पल्टाउँदै ठुल्ठुलो माछा खोज्दाखेरि चाहिँ अलिकति गाह्रो भयो। बान छेकेको भए चाहिँ धेरै नै मर्थ्यो अझ हाम्रो।
धेरै धेरै मर्थ्यो नि, तर हामी धेरै माथि आइसक्यौँ नि भाइ।
3:30 बजीदेखि सुरु गरेको हो नि त हामीले।
3:30 बजीदेखि सुरु गरेको। अनि यहाँनिर देख्न सक्नुहुन्छ हामी चाहिँ कहाँनिर आएको छौँ, चाहिँ यस्तो ठाउँमा छौँ, देख्न सक्नुहुन्छ है।
ए कहाँ हो, कहाँ हो? सुनसान सुन्नु न हौ, चराचुरुङ्गीको आवाज,
सुनसान चराचुरुङ्गीहरू मात्रै देखिन्छ।
झ्याउ किराहरू झ्याउ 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 गर्न थालिसक्यो। अब जाने माछा मजाले लगेर पारपुर बनाएर सितनसँग थोरै चुस्छ, थोरै सितनसँग।
जाउँ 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 जाउँ। कसरी अरे भाइ
तर आज भेना दुवाली छेक्नु पर्थ्यो, भेनाले ढुङ्गा पल्टाउनु पर्छ, सालो हिले फिक्स भेटिन्छ, बुदुना भेटिन्छ भन्नुभयो।
है?
ढुङ्गा पल्टाइले कसम पेन खोलेर तल छोडिदियो, पल्टाइयो ठिक छ।
ढुङ्गा चाहिँ आज यस्तो पल्टाइयो कि। ल त साथी, अब हामी रात पनि परिसक्यो, अलिक तलतिर हुने म कहाँ कस्तो हुन्छ तपाईँहरूलाई अलिकति ठाउँहरू चाहिँ चेप चेप देखाउनेवालै छु।
चेप धेरै चेप छ नि त अनि तल
आमामामा, यो त कत्रो रुख थियो होला है भाइ, हेर न।
ठुलो थियो, धेरै माथि आइयो भेना चाहिँ, रातै परिसक्यो।
आमामामा, कत्रो ठुलो छ, धेरै माथि नै आइपुग्यो नि। तर ठिकै छ, कहिलेकाहीँ यस्तो पनि हुनुपर्छ होइन, कति काम मात्रै गर्नु त।
हो
कहिलेकाहीँ त्यसरी रमाइलो गर्दा पनि अलिकति हाम्रो माइन्डलाई चाहिँ फ्रेस हुन्छ। अनि एउटा कुरा, मेरो प्रिय सालो सित्रा, मेरो एकमात्र प्रिय सालो सित्रालाई चाहिँ फेरि म अर्को ठाउँ लानेवाला छु।
लानेवाला
अस्ति हामी इलाम र उता माइपोखरी गए जस्तो, अब फेरि हामी नयाँ ठाउँमा जाँदैछौँ।
बिस्तारै जानुपर्छ मिलाएर।
बिस्तारै अब कहिले जान्छौँ मिलाएर जान्छौँ हामी त्यहाँनिर। त्यहाँको भ्लग पनि निकै दामी नै हुनेछ। हामीले जसरी माइपोखरी जाँदा रमाइलो गऱ्यौँ, अझै त्योभन्दा रमाइलो हुन्छ। किनभने त्यतिखेर त अलिकति मेरो सित्रा सालो अलिकति मसँग नजिक पनि भएको थिएन। अब त एकदम मलाई नै पत्याउनु छोडिसक्यो। अनि अब चाहिँ एकदम क्लोज भइसक्यो। त्यही भएर ऊ पनि नर्भस हुँदैन, म पनि हुँदिनँ। अनि अब हामी जाने ठाउँ चाहिँ तपाईँहरूलाई सरप्राइज चाहिँ हुन्छ।
सरप्राइज तरिकाले हौ भेना।
अब भाइ र म जानु चाहिँ जान्छु, कहिले जान्छौँ थाहा छैन। तपाईँहरूलाई गएको दिन यति दामी ठाउँ लगेर जान्छौँ कि हामी, यति दामी ठाउँ लगेर जान्छौँ कि।
ए त्यो ठाउँ त नि कुरै नगर्नु न,
अनि यहाँनिर चाहिँ यो खोला देख्न सक्नुहुन्छ, यस्तो छ कि यहाँ चाहिँ
बाख्रा थोरै छ नि त।
यो ढुङ्गाहरू यति पल्टाइयो कि आज, यति पल्टाइयो कि, यति पल्टाइयो कि यो देख्न सक्नुहुन्छ। यो ढुङ्गा कुनै कुनै यो साइडमा भएकोहरू सब हामीले पल्टाएको हो। जेसिबीले भन्दा आज ढुङ्गा चाहिँ दह्रो पल्टाएर।
माछै मार्ने भन्दा पनि सालो भेना खास आएको चाहिँ गर्मी धेरै भयो, खोलातिर सालो जाउँ चिसो पनि हुन्छ भेनाले भन्नुभयो। स्विमिङ गर्न आएको मान्छे तर माछा देखेर लोभ लाग्यो त्यही भेना।
अनि हामी चाहिँ अहिले मैले चाहिँ ढिलो भ्लग स्टार्ट गरेँ, किनभने अघि त हामीलाई माछा मार्नु थियो। अनि माछा मारेर फर्किँदाखेरि चाहिँ बनाउँछु भनेर सोचिरहेको थिएँ। त्यही भएर अघि त कामले कहाँ माछा अनि कहाँ मर्थ्यो त, त्यसरी ढुङ्गा नपल्टाएको भए त।
पाइएन नि त तर।
अनि देख्न सक्नुहुन्छ यस्तो छ क्या ठाउँ चाहिँ, यो ठाउँ चाहिँ यस्तो छ।
यहाँदेखि उपालो हेर्नु न कस्तो छ अब।
यहाँको पानीहरू खानु हुँदैन नि सबै।
हुँदैन हुँदैन, ढुङ्ग्रीले हगेको हुन्छ नि, कहाँ अनि भुँडी भुँडी।
तिम्रो त्यो कट्टु राखेको त कहाँ पो भाइ?
धेरै तल हो, धेरै तल हो।
अझै तल हो। त्यहाँ चिसो पनि छ है, बिर्सिनु हुँदैन।
चिसो पनि छ,
त्यो चिसो चाहिँ खाएर जानुपर्छ। अनि एकदम दामी छ यो ठाउँ चाहिँ, यस्तो छ है ठाउँ चाहिँ।
डर लाग्दो छ हौ। दिउँसो त राम्रै छ कि, तर्साउँछ पनि हो नि त भेना त फेरि।
तर होइन के हामीलाई त तर्साएको कि हामीलाई पनि देखेर भूतै तर्सिन्छ होला। त्यो एउटा पिस सुनेको थिएँ हौ मैले,
के चाहिँ कस्तो चिसो
भूतले ओइ म तँलाई तर्साउन आएको भन्दाखेरि तर्सिने मान्छे चाहिँ छिटो तर्स न, म जान्छु ढिलो भइसक्यो भन्ने त्यस्तै हुन्छ है।
सबभन्दा डेन्जर बाटो चाहिँ भेना यो है।
है आमामामा, यो त
हेर्नु न कस्तो यो बाटो हो त अनि यस्तो।
यस्तो यस्तो ठाउँ छ है हाम्रोतिर चाहिँ। को को यहाँनिर माछा मार्न रहर मान्ने मान्छेहरूले चाहिँ कृपया टिकाराम भाइलाई नत्र मलाई कमेन्ट गर्नु होला। तपाईँहरूलाई हामी एउटा चाउचाउको साथमा लिएर आउनेछौँ।
हेर्नु न कस्तो डरै लाग्दो।
आमामा
बाटो त यही हो भेना, यसरी हिँड्नुपर्छ कि।
है, अघि त हामी धन्नै आएको रहेछौँ नि त भाइ
माछाको लोभी अहिले देखिएन, अब फर्किन गाह्रो छ।
है। आमामामा, यस्तो ठाउँमा छौँ है हामी चाहिँ। गाइस रात पनि परिसक्यो, बाँदर पनि कुइँ कुइँ गर्दैछ, तर पनि हामी चाहिँ डराउनेवाला छैनौँ है, डराउनेवाला छैनौँ। ल यस्तो यस्तो जङ्गलहरू छ। यो जङ्गलमा चाहिँ आज हाम्रो
अब भेना मेरो पेटहरू तल्लो घुम्तीमा हो कि क्याप्चर हान्नु पर्छ यो ठाउँ चाहिँ। हेर्नु न बाटो कस्तो छ।
म चाहिँ तिमी बोल्दै हिँड न, म त रेगुलर हानिरहेको छु भिडियो त, म त अफ गर्दिनँ नि त, किनभने यहाँनिर चाहिँ यति डरलाग्दो ठाउँहरू छ कि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा कुकुर पनि भुकिरहेछ, कृपया यहाँनिर कि भूतै पो आइरहेछ, देख्न सक्नुहुन्छ। यस्तो छ जङ्गल चाहिँ। ल ऊ कहाँनिर भुकी, पक्री पक्री पक्री, ए टोक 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 टोक। ल यस्तो छ ठाउँ चाहिँ, तर पनि हामी चाहिँ डराउनेवाला। ए ए ए ए ल त म चाहिँ डराउनेवाला छुइनँ, किनभने मेरो साथी चाहिँ एकमात्र सित्रा सालो अगाडि अगाडि डरले भागिरहेछ, देख्न सक्नुहुन्छ। यस्तो ठाउँमा छौँ हामी चाहिँ। अब यहाँनिर चाहिँ यसरी डुब्दै। ल त फाइनल्ली हामी चाहिँ घुरिरहेछौँ। के कस्तो हुन्छ भिडियोलाई हेर्नु होला, माया चाहिँ गर्नु होला साथी हो। यति मेहनतले भिडियो बनाइन्छ, भ्युज चाहिँ कति 22-23 पनि जाँदैन, किनभने अलिकति हामी नयाँ नयाँ हो, केही कुराहरू सिकिरहेछौँ, त्यति राम्रो त बनाउन सक्दिनँ होला, त्यो चाहिँ तपाईँहरूले बुझेर माया चाहिँ गरिदिनु होला। यति डरलाग्दो ठाउँहरू छ कि यति डरलाग्दो, तर पनि म चाहिँ हिँड्नु छोडिरहेको छुइनँ। यस्तो छ ठाउँ चाहिँ। आम्मामा, ल त साथीहरू तपाईँहरूलाई म देखाउनेवालै छु। यस्तो छ ठाउँ। अनि हामी चाहिँ गइरहेछौँ धमाधम नरोकिकन। पानी पनि देख्न सक्नुहुन्छ, यस्तो छ। र यहाँ चाहिँ चिसो छ, यति आनन्द खालको छ। अनि भिडियो के कस्तो हुन्छ सबैले माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला भन्दै तपाईँहरूलाई म एकछिनमा माछा पनि देखाउनेवाला छु। अनि माछा चाहिँ अति अति दुःख गरेर हामीले मारेको छौँ। यहाँनिर छ माछा चाहिँ, यहाँनिर अघि हाम्रो टिकाराम भाइले छोडिराखेको पेन्टहरू राखेको ठाउँ चाहिँ आइपुग्यो। भाइ यहीँ राखेको थियो। ल ए भाइ चाहिँ माउन्टेन ड्यू खाएर रन फनिरहेछ। खाऊ न खाऊ न।
हो तातो भइसकेको छ,
हँ ल भाइले यहाँनिर रात त परोस् न, यो रातले के हुन्छ र हामीलाई।
रात पऱ्यो भेना जाम जाउँ।
ल त साथी अब भिडियो के कस्तो हुन्छ।
भिडियो के कस्तो हुन्छ हजुरहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर मेरो भिनाजुको पनि 1K subscribe पुगेको दिन सालो म कुखुरा काट्छु भनिरहनु भएको छ। सब्सक्राइब पनि गरिदिनु होला सबैजनाले। भिनाजुको 1K पुग्दाखेरि कुखुरा फिक्स हो नि।
कुखुरा होइन, 10 किलो सुँगुर चाहिँ चेकुवा धर माछा पानीमा क्या।
कसम ए ल ठिक छ भेना, ठिक छ ठिक छ।
त्यो भएको दिन चाहिँ यति खुसी हुन्छु म, यति खुसी हुन्छु। ल त त्यही भएर मेहनत चाहिँ गर्नु छोडेको छुइनँ मैले, देख्न सक्नुहुन्छ।
यस यस।
अहिले चाहिँ हामी यति माथि यस्तो चेपमा आइरहेछौँ। अनि भाइले आज कट्टु लाग्यो, हाम्रो टिकाराम भाइले कसरी कट्टु लाउँछ त भन्ने कुराहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यस्तो लाउनुहुन्छ।
आज भिनाजुले गर्दै रात पर हौ। सालोमा ठुल्ठुलो ढुङ्गा पल्टायो भने त हिले माछा भेटिन्छ। झन् अलिक माथि गर्ने बुदुना पाउँछ चिसो ठाउँमा। जति माथि गइयो जति माथि गइयो।
के माछा देखाउँ कि तलै देखाउँ?
तपाईँको विचारमा 2 केजी माऱ्यो, अब धुँदाखेरि देखाउनु होला नि त।
हो
अँ देखाउनुहुन्छ भने देखाउनु
ल त माछा चाहिँ यहाँनिर छ, देख्न सक्नुहुन्छ। यस्तो देखाइदिउ त, ए यस्तो
सब। हे तेरिका यहाँ हेर्नु न हौ, यहाँ हेर्नु, यहाँ हेर्नु न हौ, यहाँ हेर्नु, के कुरा गर्नुहुन्छ, इस्लु हेर्नु।
आमामामा है। यो खालको माछा मात्रै पाउँछ नि।
यो चाहिँ भिनाजुले 3 ठाउँ मार्नुभएको, तर भेना यसरी ढुङ्गा पल्टाउँदा चाहिँ माछा साह्रै गाह्रो हुने रहेछ, मलाई थाहा पाइसकेँ।
गाह्रो गाह्रो माछा चाहिँ हामीले यसरी ढुङ्गा पल्टाएर यति मेहनतले मारेको छौँ कि है।
ए
यसलाई तारेर छ बाबा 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 बाबा, अनि यसरी तेलमा यसरी माछा बुत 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 उमालेर खाँदाखेरि कस्तो मिठो हुन्छ होला होइन?
2 केजी भेना फिक्स बलौटासँग।
हो 2 केजी हो। ल बलौटासँग 2 केजी।
त्यो सर्टै पार्नुहोस् है।
तिमीले नखाएको? ल त अब एकछिनमा भेटौँला। एकछिनमा म त्यहाँनिर माछा त्यो कि धुँदाखेरि है, धुँदाखेरि चाहिँ तपाईँहरूलाई म तल ठ्याक्क बबिनको निक्लिनेमा।
अँ धुनु पऱ्यो। धुने चाहिँ कहाँ भन्नु त ठ्याक्कै?
ल ल त साथी एकछिनमा भेटौँला। ल ठिक। ल साथी हो फाइनली आइपुगेँ है घर। घर आएर चाहिँ माछा
एकारी छ, एकारी छ, एकारी माछा छ।
यस्तो ढुङ्गा पल्टाउँदै मारियो।
ढुङ्गाको चेपचेपको यो सबै।
ढुङ्गाको चेपचेपको यसरी मारेर
यो चाहिँ दुईवटा चाहिँ ठुलो ठुलो आएछ। मधेसको इम्पोर्टेन्ट माछा यो।
ल त यसरी मारेर ल्यायो है। माछा चाहिँ टन्नै मारेर हाल्यो। ल यसरी अब के कस्तो हुन्छ भिडियो सबैजनाले यसो यस्तो छ है। ल त साथी हो अब गलेर म आइपुगेँ। अब यो भिडियो हाल्छु एडिट गरेर, के कस्तो हुन्छ सबैले यसो माया साथ सपोर्ट चाहिँ गर्नु पऱ्यो है साथी हो। ल त अब भोलिको भिडियोमा भेटौँला।
गरिदिनु होला साथीहरू।
ल अब मेरो बुढी चाहिँ माछा केलाउनु एकदम व्यस्त छ। अब भोलिको भिडियोमा भेटौँला। माछा चाहिँ आज डरै मारियो। ल त साथी।